भिडियो है यो। Smile please.
फोहोर मैला व्यवस्थापन उपभोक्ता समितिका अध्यक्ष श्री इन्द्रमणि अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री पार्वती थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो जागृति सगरमाथा ऋण तथा बचत सहकारी संस्थाका अध्यक्ष श्री लोकनाथ पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हरियाली वन संरक्षण उपसमूहका अध्यक्ष श्री गीता बस्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बाटिका वडा स्तरीय बाल सञ्जालका अध्यक्ष उत्तर अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा सञ्जालका अध्यक्ष श्री निराजन खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि सञ्जालका अध्यक्ष श्री माधव पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति दुग्ध उत्पादन कृषि समूहका अध्यक्ष श्री हिमलाल बस्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का पूर्व वडा सदस्य श्री श्यामलाल खत्री छेत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धेश्वर तथा राधाकृष्ण मन्दिरका अध्यक्ष श्री खिलबहादुर पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा मन्दिर जानकी नगरका अध्यक्ष श्री रूपा केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री रामकृष्ण खाँडज्यूलाई अनुरोध गर्दछु। यसै गरी को आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिकाका नगर उपप्रमुख श्री जगेश्वर देवी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री परशुराम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री कल्याण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री हरिबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्य श्री सावित्रा पन्थी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य श्री पूर्णकला भट्टराई विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य श्री डोलबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष एवं 36 मौजा सिँचाइ प्रणालीका अध्यक्ष श्री दधिराम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुणेश्वरीको त्यो खुट्टा के भयो त्यहाँ? नमस्ते म्याडम, नमस्ते।
सहज रूपमा स्वीकार्नुहुनेछ भन्ने विश्वास गर्दै अबको यस कार्यक्रमको औपचारिक समापनका लागि यस तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दिलबहादुर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का सचिव तेजेन्द्र बस्नेतज्यू, आज यस 147 श्रृङ्खला कार्यक्रममा उपस्थिति हुनुभएका हाम्रा नगर पिता, आजका प्रमुख अतिथि रामकृष्ण खाँडज्यू, विशिष्ट अतिथि तिलोत्तमा नगरपालिका उपप्रमुख जागेश्वरी देवी चौधरीज्यू र तिलोत्तमा नगरपालिका वडा नम्बर 2 र कार्यपालिका सदस्य सावित्रा पन्थी आचार्यज्यू, वडा सदस्य पूर्णकला भट्टराई विकज्यू, वडा सदस्य डोरबहादुर थापाज्यू र यहाँ र मलाई अलिकता मिस्टेक भयो, पहिले सम्बोधन गर्ने हो। यहाँ हाम्रा मित्र भन्न त सबैलाई निमन्त्रणा गरेको 1, 3, 4लाई र 3 नम्बर वडाका वडा अध्यक्ष कल्याण पौडेलज्यू र दुईटा वार्डका अध्यक्षज्यूलाई निमन्त्रणा गरेको, उहाँ उपस्थिति भएको मैले देखिनँ, कतै हुनुहुन्छ भने पनि उहाँलाई सम्बोधन गरेको छु। र यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका सभापति अध्यक्षज्यूहरू र टोल विकास सञ्जालका कार्यवाहक सदस्य कार्यवाहक संयोजक।
वडा नम्बर 2 द्वारा आयोजना गरिएको 147औं नगर सरसफाइ तथा हरियाली प्रवर्धन समारोहका सभाध्यक्ष।
हेलो।